क्यामेरामा हेर्दाखेरि चाहिँ पुरै भूत जस्तो देखिएछ, तर रियलमा चाहिँ यस्तो छैन है। पछि फोटो हेर्नु होला। So beautiful.
You are beautiful.
Thank you.
अट्छ साली पनि अट्छ।
Congratulations.
एकदम है, होल्ड गर्नुपर्छ, होल्ड गर्नुपर्छ एकैछिन बिचमा। उहाँ दिदी म भर्खरकी छु भनेर एकदम पिर मान्नुभयो। ए, तपाईँ फेरि त्यता त दाहिने पारेर हुनु, दाहिने पारेर।
हेलो, नमस्ते एभ्रिवान। सरु लम्साल युट्युब च्यानल हेर्नुभएको यहाँहरू सबैजनालाई स्वागत छ। अनि मैले सधैँ आफ्नो फेस देखाएर क्यामेरा अगाडि राखेर भ्लग स्टार्ट गर्थेँ। अनि आज चाहिँ मैले यसरी होटलको ब्याकग्राउन्ड राखेर के खिचिरहेको छु होला भन्ने पक्कै पनि सोच्नुभयो होला हजुरहरूले। यो चाहिँ होटल लुम्बिनी हो र म अहिले बुटवलमा छु। भोलि मेरो भाइ राज र मेरो बहिनी समीक्षाको बिहे छ। अनि भाइहरू चाहिँ बहिनी समीक्षालाई लिनको लागि बुटवल आउँदै हुनुहुन्छ काठमाडौँबाट। म चाहिँ पोखराबाट सिधै बुटवल पुगेर यो होटलमा एकछिन रेस्ट गरिरहेको छु। अब एकछिन रेस्ट गरेर यता वरिपरि सबै हेरेर बुटवलतिर अनि बिस्तारै फ्रेस भएर खाना तल रेडी छ, खाना खानको लागि जान्छु। हरियो खुर्सानी ल्याइदिनु ल मलाई। हरियो खुर्सानी अनि कागती दुईटा तिनवटा हरियो खुर्सानी। कति धेरै खान्छु मैले, खुब पिरो। भाइ, खाना एकदम मिठो थियो, धन्यवाद। हस्। रुम त एकदम राम्रो छ, सबै कुरा राम्रो छ। होटल लुम्बिनी है बुटवलमा। बुटवल आएको बेलामा सबैजना यहीँ बस्नु होला। हामी चाहिँ भोलिको इभेन्टको लागि छौँ यहाँ। हेलो, गुड मर्निङ एभ्रिवान। हामी चाहिँ बुटवलमा भाइको बिहेमा आएको। अब मेकअप गरिसक्यौँ। यति क्यामेरामा हेर्दाखेरि चाहिँ पुरै भूत जस्तो देखिएछ, तर रियलमा चाहिँ यस्तो छैन है। पछि फोटो हेर्नु होला।
कुरो लागिरहेको छ।
अनि चिया छौँ, ब्रेकफास्ट खायौँ, अब चिया खान्छौँ।
रेडी हुँदैछौँ।
उहाँ मेरो सोल्टिना हुनुहुन्छ।
हेलो।
अनि ब्युटिफुल सोल्टिना। आज चाहिँ हाम्रो भाइको बिहे कसरी हुन्छ, के के हुन्छ हेर्नु है, बब्बाल हुनेवाला छ। अनि पोखरादेखि बुटवल आएर बुटवलमा भाइको बिहेमा बुहारीलाई लिएर हामी काठमाडौँ जाँदैछौँ। अब किप वाचिङ। गुड मर्निङ बेहुला राजा। यो चाहिँ हाम्रो भाइ रेडी हुँदै हुनुहुन्छ। आज भाइ राम्रो हुनुहुन्छ कि बुहारी राम्रो हुनुहुन्छ, को राम्रो हुनुहुन्छ एकछिनपछि देखाउँछु है तपाईँहरूलाई। अनि उहाँ चाहिँ हाम्रो आजको क्यामराम्यानहरू। तपाईँहरूको के छ पेज? अफिस स्टुडियो मुनलाइट। कहाँ, काठमाडौँदेखि? ए ए ए, हामीसँगै काठमाडौँ जानुहुन्छ नि? ए ए हो, यहाँ बसिन्जेलै तपाईँहरूलाई खिच्ने मेरो जिम्मा, मलाई खिच्ने तपाईँहरूलाई जिम्मा है। यो चाहिँ मेरो फाइनल लुक। कस्तो देखिएछ कमेन्ट गर्नु है। म चाहिँ आफू रेडी भएर आफूसँगै अरू दुईजनालाई पनि रेडी गरेर अनि बिस्तारै तल झरेँ। तल झर्दाखेरि चाहिँ तल सबैजना गेस्टहरू आउनुभएको थियो। अनि त्यस बिस्तारै तयारी हुँदै थियो। अनि मलाई चाहिँ खुल्दुली लागेको थियो, कस्तो हुन्छ होला बुटवलतिरको बिहे, काठमाडौँतिरको बिहे कस्तो हुन्छ होला भन्ने सोचिरहेको थिएँ। अनि बिस्तारै बिस्तारै हातमा क्यामेरा लिएर यताउता डुल्दैछु। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। अनि बिस्तारै बिस्तारै डुलिरहेको छु। अनि यता बाजा, पञ्चे बाजा पनि रहेछ। म त अर्कै बाजा हुन्छ होला भन्ने सोचिरहेको थिएँ, तर पञ्चे बाजा नै हुँदो रहेछ। उहाँहरू चाहिँ गुल्मीबाट आउनुभएको रहेछ पञ्चे बाजा।
अनि बिस्तारै यताउता हेरेँ। अनि हाम्रो पोखरातिर त फुल लगाउने चलन हुन्छ। अनि अब यहाँ बिस्तारै यो साइपाटाहरू रेडी गरेपछि भाइलाई फुल लगाउनुहुन्छ होला भनेर कुरेर बसेको थिएँ। तर काठमाडौँ बुटोलतिर चाहिँ त्यसरी हिँड्ने बेलामा टिका लाएर अनि फुल मिन्स I mean त्यो पैसा चाहिँ यस्तो टोपीमा घुसार्ने त्यस्तो चाहिँ नहुने रहेछ।
Hello.
Hello.
Looking so beautiful.
You are beautiful.
Thank you. Hello, where are you from?
Australia.
Oh, nice to meet you.
Nice to meet you.
Beautiful, all of you.
Thank you. You too.
Hello, namaste.
ल, सबैजना मिल्नु त है, सबैजना।
हुन्छ, एकपटक घुम्यो।
यस्तो यस्तो दाइ।
फोटो।
अघि राखौँ, पछि
नाच्नु पर्यो है, नाच्नु। ओके। ए हो, ल ल, लाइक कमेन्ट गर्नु न।
पछाडि नआऊ है।
पर्छ नि त बाहिर गरौँ न।
भयो।
यस्तो यस्तै।
हामीले एउटा जुत्ता चाहिँ हामीसँग छ ल है, अब 50-50।
अनि दुईटै जुत्ता माग्नुपर्छ।
50।
आधी अब आधी पैसा।
आधी पैसा है, आधी पैसा।
हजुर, अब सालीहरूलाई पैसा मागे अनुसारको 50% मात्र दिने हो।
मागे अनुसार होइन, हामीले
अनुसार।
है, 200 दिने है, 200 ल। Ready for 200। Ready for 200। भाइ जुत्ता खोइ? यो चाहिँ अर्को जुत्ता।
अर्थ साली पनि अर्थ, साली पनि अर्थ।
फाइनली भाइको स्वयम्वर भइसकेको छ। अब चाहिँ बुहारीको वेटिङमा हुनुहुन्छ। कस्तो फिल भइरहेछ भाइ आज? आज कस्तो फिल भइ? रमाइलो रमाइलो फिल भइरहेछ। यताको भिडियो पहिला आउँछ कि मेरो भिडियो पहिला आउँछ है? तर हजुर, मेरो त कस्तो राम्रो आउँछ क्वालिटी, हेर्नु न यहाँ। फुटेज चाहिन्छ भने माग्नुहोस् बरु।
अहिले खिचौँला है दिदी।
अँ ल, फुटेज चाहियो भने पठाइदिन्छु ल। सही आउँछ यसको फुटेज। भाइ, एक्स्ट्रा चार्ज लाग्ने भयो है, दुईटा क्यामराम्यान। हेलो। दहीपुरी दहीपुरी हुँदैछ। यहाँ चाहिँ जेरी बन्दैछ। पकौडा, यो पोटेटोको पकौडा हो। यो स्विट कर्न। यो के हो बहिनी? मसरुम छोइला, मसरुम छोइला, सलाद, प्राउन फिस। यो चाहिँ के रहेछ? यो के हो यो? अनि यो चाहिँ जेरी, यहाँ चाहिँ जेरी बनाउँदै हुनुहुन्छ।
अनि यता जेरी खाँदैछन्।
यता जेरी खाँदै हुनुहुन्छ भाइहरूले। अनि भिडभाड चाहिँ सबैभन्दा धेरै भिडभाड चाहिँ यहाँ छ। भ्याइ नभ्याइ चाहिँ भाइलाई छ।
So how many families? How many family members?
कतिजना? So many, I think so many people. Yeah.
Yeah, so mother, grandmothers, parents, brothers, sisters on both sides.
आयो, सुरु भयो, सुरु भयो।
आयो के?
हेलो।
ल फेरि है, फेरि स्टार्ट गर्न पर्यो किनकि मैले दबाएकै रहन्छु बटन होइन। हाम्रो यहाँ आजको लोकल क्यामराम्यान आयुष, नमस्ते गरिदेऊ एउटा।
लोकल।
यो यस्तो त भएन, शिष्टाचार भएन अलिकति।
नमस्कार, दुई हात।
नमस्ते।
मेरो नाम भाग्य नेउपाने।
ल अमृत भाइ, के छ खबर?
एकदम ठिक छ हजुर, नमस्कार है सम्पूर्ण।
नमस्ते यस्तो सबैजनालाई है। र मलाई त चिन्नुकै छ होला तपाईँको ब्लगर सुशील सुवेदी।
हेलो।
हाम्रो भाइ शङ्करदेव क्याम्पसमा पढेकै त्यही अब बाँच्ने भने पछि टिचर बन्ने ठुलो सपना।
सपना त छैन है।
यो भाइ खैरेनी पट्टाएर तिहार पाम्ला भने तर पाउनेवाला छैन, उसले बालै दिन्न।
प्रोफेसर शङ्करदेवको
फर्केर हेर्ने होइन को यो फुच्चे भन्ने।
ल त्यो प्रोसेसलाई चाहिँ अलिकति स्मुथ गराउनलाई चाहिँ यहाँ साथी बनाएको
हाम्रो मेन डान्सर हुनुहुन्छ यसलाई चाहिँ।
साथी बनाएको
बुनु सुवेदी।
जुन कि खासै इफेक्टिभ लागेन मलाई।
उसको नाम तपाईँले पनि बुनु सुवेदी भन्नु होला।
भाइले पनि बुनु दिदी भन्दै बोलाउँछन् उहाँलाई।
भाइले समेत के भन्छन् भने बुनु दिदी, बुनु दिदी, उहाँको नामै बुनु दिदी हो।
बुनु दिदी।
ल
उहाँको नाम के हो थाहा छैन गज्याप्प।
अनि यतातिर हाम्रो मनोज भाइ भयो के अरे है, थाइल्यान्डबाट, थाइल्यान्ड रिटर्न हो।
थाइल्यान्ड रिटर्न अब रिटर्न भन्ने कि थाइल्यान्ड ड्रप आउट भन्ने?
अब अनि यता मनिष भाइ, उनको भाइ, दुई भाइ जस्तो देखिन्न तर दुई भाइ हुन्।
उहाँ त
देखिन्छ, दुई भाइ नै हो हामी।
मनिष भाइ त एकदम
सज्जन, सबैलाई थाहा भएको कुरा।
सज्जन त अब मनिष भाइ है हो सज्जन
कम्पेयर गर्दा त
कम्पेयर गर्दा त
कान्छोहरू सज्जन हुन्छन् कि
त्यो पनि हो
त्यो त भन्नु होइन है, त्यस्तो नसोच्नलाई म जेठो मान्छे चाहिँ सज्जन हो।
ठिक छ होइन, राम्रो हो यो भनाइ म एकदम सहमति छु होइन।
ल हाम्रो मेन डान्सर
बेक्स नगरेर न ठट्ट पार्ने।
मेन त कान्छोको त कान्छो झन् सज्जन।
ल दाइ हेलो भनिदिनु हाम्रो ब्लगमा।
क्यामेरा देखेन के तल गर्नु न।
ए हो,
माथि माथि टपटपो भएको के
यो तलै आउँदैन त,
होइन के रुकी मिस्टेक भयो।
त्यो घुमाउने मुन्टो त्यहाँ छ क्या, घुमाउने आफै
त्यस्तै हो त्यो।
कता
घुम्नु पर्ने हो त्यो दाइ।
अब आएन त म जाने हिँडेँ कि म चलाउन म।
आइरह त
ल है हाम्रो मेन डान्सर भाइ दाइ, ल तपाईँको नाम भनिदिनु दाइ,
दाइ, मेन डान्सर। मेरो रामप्रसाद गौतम,
ठेगाना।
ठेगाना गुल्मी शान्तिपुर।
ल दाइ 15 दिनदेखि हराउनु छ, कसैले
कसैले
चिनजान भएको छ भने पुऱ्याइदिनुहोस् होला। उहाँको छोरा सानो बाला नमस्ते गरेर यता आउनु बाबु।
हो छोरा
ए कान्छा बा, कान्छा बा सरी, अलि यतातिर अलि म कच्चो छु के, कहाँ गयो त्यो त देखाउन मिल्दैन है, यसरी
कान्छे भालाई ब्याग मिल्दैन
ब्याक हुँदैन, यसरी घुमाउन मिल्छ कि होइन यो मान्छे मान। ल है अहिलेलाई अफ है गाइज,
अहिले। अफ
होइन होइन जाम जाम खानाको यसो हेरौँ क्या।
ल जाउँ,
ल है फेरि गाइज सबैजनालाई हाम्रो Manoj भाइसँग हामी खाना बनाउन गइरहेको,
welcome back to welcome. अलि तल ल्याउनु त्यो क्यामेरा।
खानालाई गइरहेको छौँ। पहिला चाहिँ पानीपुरीतिर लागौँ कि भन्ने छ होइन। एउटा फेमस डायलग छ कि अरे भैया क्या डाला भनेर, त्यो हामीले गर्छौँ है। ल यो के भयो, बन्द भयो क्या भाइ? ए ठिकै छ। ल दाइ गर नि त।
यसो हालेर हाल्न मिल्दैन हो, सबै किसिम हाल।
ल यसलाई चाहिँ हाम्रो के अरे फेमस बुटोलको फुल्की,
फुल्की ट्याक्क।
बुटोलको फेमस है।
यो फेमस हो यहाँ चाहिँ पानीपुरी होइन फुल्की भन्छन् होइन। यसमा चाहिँ आलुको मटरको झोल टाइपको हुन्छ।
एकछिन हाम्रो ह्यान्डसम भाइहरूलाई भ्लग खिच्छु म दिदी भनेर क्यामेरा दिएको, भाइहरूले क्यामेरा पनि उल्टो पाल्टो पार्नु भएछ, राम्रोसँग आफ्नो फेस पनि देखाउनु भएन छ। जे होस् खिच्नलाई चाहिँ खिच्नु भएछ, thank you so much भाइहरू। अब चाहिँ कसरी खिच्ने रहेछ दिदीको भ्लग हेरेर सिक्नु ल।
कुर्न थालेको दाइले। ल
हामीले त 5 मिनट भयो दाइ, आधी घन्टादेखि कुरिराख्नु छ है, ठ्याक्कै आधी घन्टाबाट कुरिराख्नु भएको छ।
कुरिरहनु भएको
प्रोसेस देखाइदिउँ है सबैले, प्रोसेस देखाइदिउ त।
ट्याक्क।
प्रोसेस के हाम्रो होइन।
ए प्रोसेस
ल प्रोसेसमा चाहिँ हाम्रो हल्का तताएर खानिन्छ चलन, पानीपुरी जस्तो होइन, अलग डिफ्रेन्ट हुन्छ अलिकति।
त्यही भएर फुल्की फुल्की
र हजुर बुनु दिदी खै उता उता
को चाहियो तिमीलाई?
ए हामी ब्लगर भएको ब्लगर। छुने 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 पौडेल
सुने पौडेल के छ खबर?
ठिक छ।
ठिक छ।
कति क्लासमा पढ्छौ अरे छुने पौडेल?
म
यो आलु चप हो, आलु चप खान्छौ?
यो फुल्की
दाइ एउटा आलु चप बनाइदिनु त यो।
यिनीहरूलाई बुझाइदिनु ल दाइ प्रपर। दाइ यो भने यो हो भनेर
के बुझाइदिने हो यो? मैले बुझाइदिएँ राम्रो, तर कसरी भन्नु स्टार्ट गर्नु भन्ने भयो।
गइसक्यो भयो।
खुवाइदिनु त।
पख त यहाँ नै यता त भएन क्या, फुल्की त कुर्या कुरै भयो।
ल रुक न रुक, यहाँ ब्लग बन्दै यहाँ त ब्लगमा आउनु पऱ्यो कि तपाईँले हामीलाई बाल दिए जस्तो गर्नु।
ये क्या डाला ये क्या डाला भने
भैया क्या डाला? ये नमक है, ये नमक है थोड़ा सा।
भैया इसमें क्या डाला?
उसमें क्या डालेंगे अब? अभी भैया कुछ नहीं डाल रहे हैं। ना फुल्की डाल रहे हैं हमें, ना कुछ डाल रहे हैं।
डाल रहे हैं, डाल रहे हैं।
डाल रहे हैं,
डाल दो, डाल दो, 4 डाल दो ना, 4-5 डाल दो।
हाँ, उसमें थोड़ा सा क्या रे, यो के हालेको रे हामीले?
फुल्कीको भएन बाबु, त्यस्तो गर्नु भएन क्यामेरा, तिमी यता आऊ।
के भन्छन् यसलाई?
यो पानीपुरी झोल
पानीपुरीको उसवाला के भन्छन्?
अमिलोवाला हाल्या हो,
अमिलोवाला हो,
ए अमिलोवाला।
अमिलो हालिसक्यो हो,
अनि यो पनि अमिलोवाला हो?
रेडी छ।
हो रेडी हो।
ए नाइस नाइस नाइस।
हेलो सब,
ल चेयर्स।
चियर्स है सबैजनालाई।
ल अब चाहिँ हामी पानीपुरी खान्छौँ।
ल खाऊ।
खिचिदिनु न स्वाल जबरजस्ती।
जाँदैन कि यो?
ल ल अब इन गर्नु, पानीपुरी खाँदाखेरिको गर्नुपर्छ।
ल है, ल अब बहिनी खाना हो। यो खाँदाखेरि क्यामेरा अफ ऊ घुमाइदिनु पऱ्यो क्या ब्रो, घुमाइदिनु।
ल
भैया ने क्या क्या डाला? यो पानीपुरी हो है सबै।
मिठो, धेरै नै मिठो। कस्तो छ सुन्नु पानीपुरी फुल्की?
सुन्नु एउटा खाएर देखाइदेऊ।
सो स्याप अर्को पनि खाइदेऊ न त्यसो एकैचोटि।
अँ घप्पै 1 2 3।
अँ घ्वाप्पै ट्यालेन्ट देखाइदेऊ।
ओ सुन्नु बडोले खाइसक्यो।
ओ
कस्तो लाग्यो तिमीलाई? दामी।
कस्तो लाग्यो?
पानीपुरी मन पर्यो कि यो फुल्की मन पर्यो कि धेरै पानीपुरी?
पानीपुरी।
ल मिठो छ ल, धेरै नै। म पनि खान्छु होला एकछिन है। अब चाहिँ समाउँदै गर्नु यो।
लड्नु हो कि पहिला आउँछ कि कस्तो राम्रो आउँछ है कहिले चाहिँ।
आउनुभयो कता?
बिहान अर्कै कपडामा देखेको थिएँ, अहिले त अर्कै कपडामा देख्छु त। अँ मेरो आँखा तिरबिर भयो भने के ए त्यस्तो रहेछ कुरा। के भयो के भयो के कुरा?
इङ्ग्लिस लाजेको।
ए हो
इङ्ग्लिस बोल्नुहुन्न रहेछ, नेपाली मात्र
ए
नेपाली बोल्यो।
बोल्ने।
ठिक छ दिदी, तपाईँको भ्लगको नाम के छ?
Saru Lamsal.
ल अहिले हेर्न पर्छ है।
Okay.
हस्।
Okay. How do you feel today?
Oh, so happy. So happy.
So happy. Do you like Nepali culture?
Beautiful. Beautiful. And beautiful wedding.
I think this wedding is beautiful. It's one of the most amazing and extraordinary things I have ever been to. It was just outstanding, and I'm so happy to have been invited.
What do you want to say?
I say I've had an absolutely wonderful time. I'm very proud and pleased to be here, and I thank everyone for how well you have looked after us and welcomed us today. It's been amazing. Thank you.
Thank you. Okay, now your turn. What do you want to say?
This is amazing. I am so honoured to be invited to this wedding and to experience such a great cultural experience.
Thank you. Okay. What do you want to say for Rajan and Samiksha?
So I can't hear, sorry.
Oh, what do you want to say, Rajan and Samiksha?
Oh, yes, well, we've had a very good time here and we hope they have a very successful life together.
Okay, thank you. And your turn.
I am so happy to have been invited to Raj and Sami's wedding, and I've had a wonderful time. It's my first time at a Nepalese wedding, and I love seeing all the culture, the music, the food. It's been wonderful.
Thank you, all of you. Enjoy, please. Okay. मलाई त भ्याइ नभ्याइ छ नि आज। मलाई भ्याइ नभ्याइ छ कि म त डबल चार्ज गर्ने हो है यहाँ। मलाई दक्षिणा डबल चाहिन्छ है भाइ, अहिले भन्दैछु। Hello, what do you want to say, Rajan and Samiksha?
Congratulations. Wishing you all the best.
Turn by turn.
Sorry?
Okay, turn by turn.
Okay.
Yes. Okay.
Congratulations. Wishing you all the best. All the best happiness.
And you?
Thank you for inviting us. It's been so much fun. Congratulations.
Do you like Nepali culture?
Loving it.
Yeah.
Very beautiful.
Okay.
Thank you.
Nice to see you.
Thank you. Bye.
Okay, bye. Hello guys. Hello. के भन्छ ल भन। ब्लगर जस्तो देखिन्छ तिमी? कसरी? क्यामेरा बोकेर मात्र कि बोलीले नै ब्लगर?
बोली पनि क्यामेरा पनि भोलि जस्तै गर्नु हो क्या, त्यही भएर।
ए हो, ब्लगर हो। सब्सक्राइब गर्नु है। युट्युब च्यानल छ नि। सरू लम्साल 48 भन्ने छ।
सरू लम्साल 48।
सब्सक्राइब गर्नुपर्छ ल। ओके ल, सबजना बाई बाई। टन्न खानु है, अहिले बार्गेनिङ गर्नुपर्छ मजाले।
साथीहरू।
ए साथीहरू, अहिले साली भए पनि बार्गेनिङ त गर्नु पर्यो नि त अहिले, होइन?
सालीलाई हेल्प गर्न नभन्नु है।
ए हस् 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 हस्। ए ल ल ल। Continue please. ल भाइ, एक कप मिठो चिया खुवाउनुहोस् त। भाइ दाइ के हुनुहुने हो भाइ त भनिहालेँ।
यो चाहिँ चिया हो, यो चाहिँ कफी हो।
अँ कफी खाने ल, एक गिलास मिठो।
भाइ बुहारीले खाना खाइसकेपछि अनि भाइको अस्ट्रेलियाबाट आउनुभएको साथीहरूसँग चाहिँ हामी एकदम साली मन पर्यो भन्ने गीतमा नाचिरहेको थियौँ। तर के गर्नु, कपिराइट लाग्छ, त्यही भएर मैले यहाँ चाहिँ त्यो गीत बजाउन चाहिँ सकिनँ। अनि बिस्तारै दिदीभाइ गफ गरेर बाजामा नाच्न गयौँ।
उहाँ चाहिँ मेरो भाउजू प्यारी। अनि मलाई भाउजूलाई देखेपछि आँखाभरि आँसु भइहाल्यो। बिहानदेखि दिउँसोसम्म दिउँसभरि एयरपोर्टमा बसेर, भाइको बिहेमा पुरै काठमाडौँको एयरपोर्टमा बसेर आउनुभयो। अनि उहाँलाई देखेपछि म यत्तिकै जहिले पनि इमोसनल भइहाल्छु। अनि त्यस पछाडि हामी चाहिँ नन्दा भाउजू अनि नाच्न लाग्यौँ।
दिदी भाइ है ल।
तर यो गर्ने होइन, पण्डितलाई हो नि त पहिला थाहा।
कसरी भनिदिनु त ल, फेरि एकचोटि भन्नु त।
ओम मङ्गलम भगवान विष्णु मङ्गलाय तनो हरि भन्ने अरे गुरुबाले भनेको।
अब सिन्दुर हाल्दै हुनुहुन्छ है, ल हेर्नु है। अनम्यारिड मान्छेहरूले यसरी सिक्नुपर्छ नि, भगाएर गर्ने हो। फेरि भन त।
मेरो मात्र मान्छे हो, सबैको भाउजू हो।
हजुर, एकदम भन न, पख न, अहिले डिस्टर्ब गर्नुहुन्न कि वा पुरा कुल मोडमा सिन्दुर हालिरहेको छ नि, पख न, हालिसकेपछि भन्छु कि। ए ल थपडी
भाउजू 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 भाउजू। Please no paparazzi please.
किन यस्तोसम्म ल उता सुरु भयो होला हेर्नु है।
हो नि, ल सुरु सुरु। बस बस भन्नुपर्छ नि बल्ल।
बस्नुहोस् मेरो हजुर भन्नु।
बस्नुहोस् मेरो हजुर।
भाउ खान पाइन्छ दाइ?
कति रमाइलो हो भाइ, तपाईँलाई अर्कैको बिहा गर्दा तपाईँ कस्तो भयो भन्नु त।
मलाई एकदम नराम्रो लाग्छ दिदी, आफ्नो नभई नभई अरूको हुँदा।
तपाईँको पण्डित चाहिन्न होला आफ्नो बिहामा है?
चाहिन्न दिदीलाई पनि चाहिन्न होला है दिदी? चाहिन्छ र हजुरलाई चाहिन्छ किन?
पण्डित चाहिन्छ कि चाहिन्न? कण्ठै मन्त्रै सबै कण्ठै छ क्या उहाँहरूलाई।
लगभग लगभग कण्ठ हुन्छ किन भन्नु त। सर र मन्दिर गयो, आफैले झापझुप मन्त्र पढ दिदी, ट्याक्क सिन्दुर हाल्दै चल्दै गर्नु।
के के गर्नुपर्छ नि सबै थाहा जग्गामा होइन?
हजुर हजुर।
मान्नुहुन्न है, मान्नुहुन्न।
अलि दाइ अलि माथि देखाउनु न, कति देखेको हाल्ने नि हेरौँ।
3 4 5 6 7।
भाउजू मान्नु पर्यो के?
मान्नुहुन्न, मान्नुहुन्न।
मान्न पर्छ, मान्न पर्छ।
घर गएर के यो साइडमै बसेकोले
अब त भयो, अब त भयो, भयो, धेरै भयो।
भएन भएन भएन। ल के भन्नुहुन्छ भाइ? ल
हेलो, म केही भन्न चाहन्न। हाम्रो दिदी हुनुहुन्छ यहाँ,
दिदीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
हाम्रो दिदी हुनुहुन्छ यहाँ, यता बिहा भइरहेछ।
अनि
ल यी यता सबै दर्शकहरू हुनुहुन्छ। Welcome to my channel गरे उहाँ को खै हजुर यता भनिदिनु त।
के भन्दिन पर्यो?
भन्नु त अघि त भाउजू भाउजू गर्नुभएको थियो नि।
भाउजू
ल ल एकचोटि हुटिङ ल।
ल उठेकै ल।
अलि
भाउजू।
खै त भाउजू गरेको? ए म खै ए यहाँ रहेछु। ल ल दिदी, ल ल हामी दुईजना यता छौँ।
म पनि यहाँ छु, म पनि यहाँ छु।
ल हेलो
हेलो,
ल
होइन, ए लाभा
लाभा त पहिल्यै हो त, यो लास्ट हो।
त्यो उसले डिस्टर्ब गर्यो क्या है फोटो खिच्न होइन।
ठिकै छ।
फाइनल्ली आफ्नो बनाइयो होइन त भाइ।
नानीलाई अघि लगाएर लाने होला।
म लैदिनु। भाइ नै अघि हो र बहिनी अघि होइन? सोध्नु प गुरुजीलाई।
ल ल, नभए तिन सातचोटि लाउने।
घुम्नु घुम्नु अझै एकछिन त्यो सकेपछि
मैले ओभरटेक गरेँ है, ओभरटेक।
कतिचोटि? तिनचोटि होइन? सात पटक अगाडि। ए सात जुनी हो के अरे?
ल जानु, सात फेरै घुम्नु।
कहिले हो त्यसको बिहा?
उसले उसको के अरे काठमाडौँ वर्षा भइरहेको हो नि त वर्षा। अनि कन्ट्याक्ट वेडिङ फिल्म्स हो, वेडिङ फिल्म्स।
वेडिङ फिल्म्स नेपाल हो।
अस्ति आइदिएको त्यही पनि 2 महिना अगाडि आइदिएको प्रोग्राम।
सरू लम्साल लास्टमा 48 पनि झुन्डिया छ। त्यो नाम चेन्ज गर्नुपर्ने भएको छ कि नाम भन्दै त्यो भ्लगरवाला फिलिङ्स नआउने रहेछ कि।
हजुरलाई खोलेर आफ्नो हेर्ने हो क्या।
आयो।
के?
ए कति दिनभरि गफ गरेछ नि त भाइहरू त।
नपढ्नेलाई पढ्नु पर्दो रहेछ भन्ने कराइदियो साथीभाइ मजाले इङ्ग्लिस बोले आफू छैन।
नै पढ्नु।
सुन्नु सुन्नु सुन्नु,
एउटा जुत्ता त हामीले चाहिँ लगाएको।
सुन्नु न सुन्नु,
अब आधी तिम्रो पैसा आधी हाम्रो पैसा।
जुत्ता यतापट्टि आइसक्यो, दुइटै यतापट्टि आइसक्यो।
सुन्नु, मलाई मन पर्छ बाँसको झोल, हाम्रो दिदी करोडौँमा अनमोल।
भिनाजु
भिनाजु आउन माग्ने सँगै पठाइदिनु।
ल भिनाजु
जुत्ता किनेर आउँछ हुन्छ
हुन्छ हुन्छ हुन्छ।
जुत्ता किनेर
साले हो।
मन पर्छ मासुको झोल, हाम्रो दिदी करोडौँमा अनमोल।
एक दुईटी साली चाहिँ देऊ।
बिहाको लगन जुरेको एउटाको दुईटा किन चाहियो? दुईटा किन चाहियो? अर्को जुरेको भए अर्को जाने नि, अर्को लिँदा नि।
यही नोट लिएर त यस्तो भएको।
मैले भनिसकेँ कि पैसा चाहियो कि दिदी चाहियो।
होइन, किनकि टाइम छैन। अझ यसमा 5000 थपियो। यो भिनाजुको तर्फबाट डाइरेक्ट भिनाजुको तर्फबाट होइन।
डबल
योभन्दा त माग्नु
10-10 गरिदिनु कि पाँचजनाले, केटाकेटी बिचरा।
भिनाजु थपिदिएको है, हामीले थपेको।
जय 10 गरिदिनु कि मन खोलेर।
5 गरेर भ्याइयो।
30 फाइनल गर्नु ल, 30 फाइनल गर्नु।
साली हो, साली हो, साली हो।
30 भन्नुभयो होइन, 30मा एउटा जुत्ता त मात्र थियो, 50% डिस्काउन्ट।
एउटै कुरो हो के, कि दिदी दिनु कि पैसा दिनु, यही हो कुरो।
पैसा त डबल गरिदिनु के, डबल गरिदिनु। मन खोल्नु नै किन हो र यत्रो?
यत्रो धेरै म डबल पनि गर्ने
मन खोलिन्छ क्या आफै, मन खोल्न पर्यो पहिला।
एकचोटि आउने चाड हो।
एकचोटि आउने।
यो त जतिचोटि नै आउन सक्छ तिमीलाई। अब भिनाजु
कति भन्न म गर्नेवाला होइन ल।
होइन क्या मैले।
पहिला कति भयो र यो?
यो 15 भयो।
डबल त गरिदिनु एटलिस्ट।
डबल त भयो।
डबल।
फेरि अब भिनाजु आउँदा लिएर आउनु।
भिनाजु आउँदा है, डबल होइन, त्रिपल। भिनाजु आउँदा माग होइन, त्रिपल माग है। भिनाजु दिएन भने मलाई भन।
कि दिदी दिनु कि पैसा दिनु भयो कुरो।
पैसा।
कि सोधा यतिको कन्जुसी गरेपछि त आफै थपिदिन्छु मैले ल, 5 रुपियाँ थपिदिन्छु ल। हुन्न हुन्न, 30 नै हो।
जेठीलाई दिनुपर्छ, जेठीलाई दिनुपर्छ कि जेठीलाई गोजीमा लुकाएर राखिदिनुपर्छ है, लुकाएर गोजीमा ल।
यता देखाएर
चक्लेट पनि छ।
ल चक्लेट।
ल।
ए ल, ल्याउ ल्याउ, हुन्छ कान्छी, ल्याउ अब यति भएपछि हुन्छ, ल्याउ।
अब बाँकी भिनाजुसँग।
मैले भन्दै
टाइम लस हुन्छ उता।
लस हुन्छ कि धेरै नगरौँ।
थप्नु मिल्दैन।
मिल्दै मिल्दै।
40 हाल्नु, 50 हाल्नु, 60 हाल्नु, 1 लाखै हाल्नु, तर 30 भन्दा
अब अब ल, लास्ट 1000 थपे भ्याइयो ल, लास्ट 1000 थपे भ्याइयो, यहीँ राख ल, लास्ट 1000 थपिदिनु म।
आलुको भाउ बढ्यो होइन के? 5 रुपियाँ घट्ने, 1 रुपियाँ नि घट्ने।
डबल गर्नु पर्यो नि होइन?
डबल गर्नु एकैचोटि।
फेरि कहिले पछि हिसाब मिलाउनु पर्छ।
अब त्यो गर्नुहुन्न कि।
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 27, 28, 29, 30।
यता फर्केर भन्नु पर्यो ल।
नगरेको भ्याइयो।
एउटा रमाइलो हो होइन र?
अग्लो भएछ त, किन यत्रो अग्लो बनाउनु?
Thank you.
Welcome. ल।
ल के भन्ने रे भन त।
ये क्या लगा रहे थे आप उधर जाके? ये क्या है? ये क्या है?
पता है मेरा इसलिए नहीं बोलेको।
ल दिदी भन्नु त, तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो भयो आजको बिहे?
एकदम रमाइलो, एकदम राम्रो भयो, एकदम।
एकदम रमाइलो भयो, खुब रमाइलो लाग्छ तपाईँलाई?
अझै पनि नाचौँ नाचौँ
नाचौँ नाचौँ। ल एकचोटि नाच्दिन्न त। ल ल दिदी, म त ढले ढले। ल ल ल ल ल ल ल यता पनि ल दिदी हुनुहुन्छ। अलि दिदी फेरि अलि पातली हुनुहुन्छ कि फेरि होइन, जात्रै अब मोटाउने हो अरे। ल तपाईँको लागि तपाईँले मलाई ब्याज स्वरूप 19,500 रुपियाँ दिन बाँकी।
तिम्रो शब्द ल भन।
10,000बाट 19,000मा पुग्यो।
हजुर यस्तो भयो कि
मैले धेरै म्यानेजमेन्ट गरिदिएँ रे भाइको क्यामेरा फोटोसोटो खिच्ने बेलामा उल्टो पैसा मैले दिने।
होइन, अब ब्याकग्राउन्डमा नआउनु दिदी भने होइन, अब दिदीले अब ठिकै छ दिम्ला दिदीलाई भनेको ब्याकग्राउन्डमा आगुवाई गरेर हो दिदीलाई पैसा दिन परेको, अब दिदीले मलाई दिन परेको होइन नि। यस्तो हो नि त, यहाँ नेपालको के हो र त्यो, उहाँ जापानको के हो र त्यो, जापान गइसक्यो दिदीको त।
उहाँ पनि जापानिज नै हो, उहाँ पनि जापानिज लाउरी नै हो।
दिदी दिदी 6 महिनापछि जाने अरे।
ए भाइ धेरै जुम नगर, सब्सक्राइबर घट्छन् कि।
ल दिदी पनि जाने हो, कहिले जाने हो दिदी?
1 किलो मेकअप कतिले दिएपछि सब्सक्राइबर घट्दैन नि त।
घट्छन् घट्छन् दिदी। हो ल, अनि यताबाट हेर्दा यता दिदी हेलो भनिदिनु त, ब्रदर अङ्कल ल हेलो भनिदिनु त, हेलो भनिदिनु, हात हल्लाएर हेलो भनिदिनु अरे। हो कति राम्रो देखेको हो, बल्ल गजब देखिएछ। खै दुला त दाइ, आज कस्तो अनुभव भइरहेछ हजुरलाई?
बिहे गरेको?
हजुर होइन, बिहे त पहिलो चाहिँ हुन्छ दाइ, त दोस्रो कसैको नि अब त नभएको राम्रो होइन, त नभएको राम्रो भन्नु पर्यो हामीले त। कस्तो अनुभव भयो, कतिको रमाइलो भयो, सोचे जस्तो थियो कि थिएन, सजिलै हुन्छ भन्नुभएको थियो कि? हजुर
के के गर्ने बेला भयो?
अब आज गएपछि अब म त हुन्न के तपाईँले यसो मिलाएर। हजुर हजुर। खै हाम्रो बेहुली दिदी खै तिम्रो नाम के हो?
करुणा।
करुणा हो। तिम्रो नाम?
सौरभ।
सौरभ। तिम्रो नाम के हो? आरुषी हो। कति राम्री छौ है तिमी त, हाँस्देऊ ल। हाँसी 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 हो। तिम्रो नाम के हो?
प्रियांशा।
प्रियांशा, बहुत राम्री छौ है तिमी त।
ए दाइ म पनि
के बोलेको होला? ल हाम्रो यहाँ ठ्याक्कै हेर्दाखेरि दिदी बहिनी आमा समूह हुनुहुन्छ होइन, दिदी बहिनी आमा पनि हुनुहुन्छ भो होइन र? तपाईँ भर्खरको हुनुहुन्छ भने उहाँ दिदी म भर्खरकी छु भनेर एकदम पिर मान्नुभयो। यहाँ महिला समूह भन्दाखेरि यति, आमा समूह भन्दा यति नराम्रो लागेछ उहाँलाई, त्यसको लागि सरी भन्दै म हाम्रो बेहुली दिदीतर्फ आएँ। कस्तो अनुभव भइरहेछ दिदी? अब आज आफ्नो घर छोड्दै जान लागेको।
अनुभव यस्तो भयो कि केही भन्नै सक्दिनँ।
भन्नै सक्दिनँ, भन्न सक्दिनँ, तर हाँस्न सक्छु अरे दिदीले।
हाँस्ने हो नि किन त नि।
अनि जाँदा माया हाँस्दै जानु ल अरे हो।
हो त्यही हो।
ल हेलो भनिदिनु ल दिदी, हात ल ल ए ल ल बाई भनिदिनु बेहुली दिदी, बाई भन सबै ल। हो यिनले हो बिचरा जात्रै नराम्रो छु भन्थ्यो, अघि लाइन गएर हो, अहिले चाहिँ राम्रै रहेछन्, बल्ल देखे। ल अब यसै गरी अगाडि बढौँ। हजुर चाहिँ
चिन्नु आफै।
हजुर बेहुलीको मम्मी होइन? कस्तो अनुभव भइरहेछ तपाईँलाई अब छोरीलाई बिदाई गरेर पठाउँदाखेरि?
मलाई त एकदमै नरमाइलो।
नरमाइलो लाग्यो। किन नरमाइलो मान्न पर्यो? आज जाने हो पर्सि त्यहीँ आउने हो त, त्यस्तो पिर मानेर नि हुन्छ। हजुर हजुर ए पर्सि आउनुहुन्न दिदी, म नि पर्सि आउँछु भनिदिनु त एकचोटि।
होइन, म शुक्रबार आउँछु।
शुक्रबार आउनुहुन्छ अरे, शनिबार यी बिदा लिएर आउने गरे। पिर नगर्नु के, पिर गरेर नि हुन्छ तपाईँ। हेत्तेरिका आन्टी। हाम्रो अङ्कल उता हुनुहुन्छ कि अलि टाढा हुनुभयो?
हाम्रो पनि आउलाई फोटो फेरि।
ए ल ओहो हजुर कहाँ हुनुहुन्थ्यो त यत्रा बेरसम्म? ह्यान्डसम अङ्कल ल।
तिलोत्तमाको शङ्कर नगर।
ए शङ्कर नगरको म हिरो हुँ, हिरो गरे। ल एकचोटि राज समालको शङ्करवाला गरिदिनु त, हे वाला ल ल एकचोटि हे वाला उसको के अरे हाम्रो राज समालको ल हातले यस्तरी गरेर ल।
ए तपाईँको फेरि जय भोले हो। ल कडा रहेछ ल तपाईँको जय भोले जय भोले होस्। यता हुनुहुन्छ, तिम्रो नाम के हो नानु? हजुर बुझेन कि? याफिसा। याफिसा। तिमीलाई चाहिँ अप्ठ्यारो लाग्यो भन्ने कुरो भन्दाखेरि मैले अप्ठ्यारो लागिरहेछ। के भन्न चाहनुहुन्छ तपाईँले? ल भन्नुहोस् त, भन्नु न। हजुर ल हजुर भन्नु त आमा आन्टी, कस्तो अनुभव भइरहेछ यहाँ बिहा भइरहेछ, बिहा घरमा?
के भनौँ बाबु, रमाइलो, नातिनीको बिहा एकदम रमाइलो भएको छ बाबु।
हो
अझ बाबु साह्रै हँसिला हुनुहुँदो रहेछ, झन् रमाइलो लाग्छ।
हो, हाँस्न पर्छ के, हाँसे आयु बढ्छ भन्छ नि, होइन र? किन रुन परेछ र?
म धेरै हाँसेकोमा धेरै बाँच्छु होला है।
ल अब हाँस्ने मान्छे नि मर्न त मरेको छन्, अब मर्नेलाई कसले के गर्न सक्छ र? त्यही पनि एउटा हाँसौँ, एउटा कुरो हो, हाँसौँ भन्ने कुरो हो।
एउटा कुरो।
हजुर भन्नुहोस्, तपाईँले केही भन्न चाहनुहुन्छ? हजुर मैले केही पनि भन्दिनँ अरे, के लाग्यो त्यस्तो भन्ने, म त अन्त गएँ है। ल हजुर
षडानन्द खै किन आएनन्?
ल यता हाम्रो अङ्कल हुनुहुन्छ, अरे ह्यान्डसम अङ्कल, यता हाम्रो अङ्कल हुनुहुन्छ। हजुर अङ्कलै हो, उहाँ पनि अङ्कलै हुनुभयो।
के भन्न पर्यो ल भन्नु।
ल भन्नुहोस् दर्शक बिनहरूलाई के भन्न चाहनुहुन्छ, आज छोराको बिहा के कसो भयो, कतिको रमाइलो भयो?
छोराको बिहा निकै रमाइलो भयो। अब राजको बिहामा यति धेरै मान्छेको जमघट, अब यति धेरै निम्ताहरू यहाँ आउनु, देश विदेशबाट मानिसहरू आएर यसरी जमघट भएर यति रमाइलोको साथ यो विवाह समारोह सम्पन्न भएको छ। लगभग अब दुलै अन्माउने बेला हुन थालेको छ र अत्यन्तै रमाइलो र एउटा चाहिँ स्मरणीय विवाह यो भएको छ।
हजुर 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 हजुर
र नाच गान भोज भतेर सबै कुरा यहाँ लगभग सम्पन्न भएर अब काठमाडौँतिर प्रस्थान गर्ने बेला लगभग हुनै आँटेको छ। हामी अन्तिम अन्तिमतिर गइरहेका छौँ। अब दुलै अन्माएर हिँड्ने बेला हुन आँटेको छ। अब जाँदा जाँदै रातभरिमा भोलि बिहान बल्ल काठमाडौँ पुगेला, अनि भोलि रेस्टै हुन्छ, पर्सि त्यहाँ फेरि धुमधामले भोजको कार्यक्रम छ।
भोज भतेर गरिने छ।
भोजको कार्यक्रम नाचगान फेरि थप उहाँ हुनेछ र आजको यहाँको कार्यक्रम निकै रमाइलोका साथ सम्पन्न भएको छ।
हस् धन्यवाद। अब एउटा फोटो खिच्ने निर्णय गर्नुभएको छ। ल ल हेलो नानी, मलाई त निद्रा लाखा दाइ गरे, म बोल्दिनँ।
के भन्नु छ भन दुलाई भन्ने ल।
के भन्नु छ?
किन
ल भन्नु नि त, तपाईँले के भन्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई मामाको बिहे?
कस्तो लागिरहेछ मामाको बिहे?
मामालाई गएर
ल मामासँग तपाईँ पनि हिँड्नु। ल हामी जाँदैछौँ। ल भन्नु त के भन्ने अरे?
के मामालाई सोध्नु।
मामालाई के सोध्ने त?
के त्यही केही नसोध्ने।
हजुर
मामा थाकेर केही नसोध्ने।
मामा थाकेर केही पनि नसोध्ने, लास्ट टाइम उत्नबाट मन।
होइन ल एउटा कुरा सोध्छु, मेरो मम्मी खै?
तपाईँको मम्मी, मेरो मम्मी खै खै, मेरो मम्मी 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 खै।
खै?
यता दाहिने पारो दाहिने पारो।
यसरी अघिल्लो दिन काठमाडौँबाट हिँडेपछि भोलिपल्टको बेलुकी 9:30 बजे फाइनल्ली बिहे सकियो र हामीले बुटोलबाट बुहारीलाई लिएर काठमाडौँतर्फको यात्रा तय गऱ्यौँ। अनि नाइट बसमा चढेर बुहारी लिएर अब कति बेला भोलि बिहान गएर बुहारीलाई भित्राउने होला भन्ने सोच्दै अनि हामी चाहिँ लाग्यौँ काठमाडौँतिर।
हामी चाहिँ रातिको 12:30 बजे दाउन्ने भन्ने ठाउँमा आइपुग्यौँ दुलही लिएर खाना खानको लागि।
गाइस, अहिले त छैन, इनर्जी गयो।
अब खाना खाएपछि ए
अब भोलि बिहान उठ्छ सिधै इनर्जी।
होइन, भोलि बिहान उठ्दैन, कसरी उठ्छ त नि?
भोलि त अब
भोलि अब पर्सि एकैचोटि पार्टीमा, अब पार्टीमा रमाइलो गर्नुपर्छ।
भित्र छिर्ने बेला नि त हुन्छ होला नि त घरको।
त्यति बेला अलिकति इनर्जी हुन्छ। दिनभरि मेरो भ्लगमा नआउनु भएको मेरो प्यारी भाउजू यहाँ हुनुहुन्छ। टाढो भएर दाउन्ने भन्ने ठाउँमा छौँ हामी। दाउन्ने भनेको चाहिँ अब यता त्यो बाटो चाहिँ मुगलिङ हुँदै जाने हो हामी। ए चितवन पुगेर ए अनि ल अब चाहिँ त्यही हो। खानामा के के छ हेर्न सक्नुहुन्छ। ए यहाँ खाँदैछ नि।
गाइस, आप मुंह में क्या डाल रहे हैं? ये खाना डाल रहे हैं।
ये खाना है?
हाँ, खाना है।
ये तो सीधा सीधा है, क्या है?
सीधा सीधा है।
ये तो पानी है, दाल है क्या?
दाल है, दाल बहुत अंदर है इसके अंदर।
फोन गर्छु नि, पछि जाके फोन गर्न आ गया।
ए, आप क्या खा रहे हैं?
इसको बोलते हैं, क्या बोलते हैं, सब्जी।
ए सेता होइन, सफेद। ओ यता दिने है बहिनीले। ल ल, आप क्या खा रही हो? ए सफेद सफेद क्या है बहिना? यिनीहरूले हो कि मलाई यो हिन्दीमा गिजाउन थालेका। इन्डियन साथीहरूले माइन्ड नगर्नु है। दिनभरि यहाँ भाइहरूले कति रमाइलो गरेछन्। ए मैले सब साथी बनाइसकेँ। Good morning everyone, day 2 from Kathmandu. हामी चाहिँ काठमाडौँ आइपुग्यौँ, घरको नजिकै ल्यान्डिङ भइसक्यो, बसबाट ल्यान्डिङ भइरहेछ। दुलादुलैको वेटिङमा छौँ। अब आइसकेपछि लगेर भित्र आइन्छ होइन त? See you guys on next clip. अरू के भन्नु छ?
अहिले भन्नु छैन, इनर्जी डाउन छ। अब दिउँसो इनर्जी चार्ज गरेर साँझ बनाउला।
हाम्रो मामा उहाँ सबैभन्दा मेन रोल छ हाम्रो मामाको। हाम्रो दुलाको माइलो मामा हुनुहुन्छ उहाँ।
खिचिरहनु भएको छ, एकदमै खुसी लाग्यो।
हस्
गर्दै राख्नु होला।
हस्,
फाइनल क्लिप।
बाई।
गर्नु पर्यो।
हाम्रो भाइ भरिया बन्न छन्। कति हो पैसा तलब?
पैसा त अब कति त्यहाँ कति छ माथि जानु पर्यो।
सबै बोकेर। एउटाको 1 रुपियाँ है, एउटा बोरा लयौ। तिमीले एउटा मात्र लयौ नि।
चाहिँ हाम्रो जन्तीको सेली रेडी छ।
अहिले दुला बेहुला बेहुली आएर अनि बाँडेर खाने।
घरै गराए पनि हुन्छ, नभए मागे नि भयो के।
यहाँ माग्ने त्यस्तो हुन्न, खाने घर घर हुन्छ कि त्यो गर्ने चतुर्थी गरेपछि रमाइलो गर्ने कुरा हो त्यो चाहिँ यहाँ पर्दैन।
गाडीमा
के गर्नुभएको अरे उहाँले राति? कसलाई नि, कसलाई ढोग्नु भएको नि राति?
ढोक त कसलाई गरेर थाहा भएन, गर्नु नि यसो
भमिट गरेर आउनुभयो उहाँ।
ल त्यो कोटमाथि भमिट गर्ने व्यक्ति कतै उहाँ त होइन। ल जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भाइको कोटमाथि भमिट गर्ने मान्छे को हो भनेर।
त्यसलाई राम्रो घर चाहिँ देखाइदिनु, घर चाहिँ देखाइदिनु।
जनता जान्न चाहन्छन् त्यो कोटमाथि भमिट गर्ने मान्छे को हो भनेर।
उहाँ नै हो, एक बाल्टी बनाउनु।
हजुर
गोली त यस्तो खानेकुरो भएन।
बसेको त यति जति गर्नु।
गाह्रो भयो, भयो भयो, घुमायो। यता मम्मी गएको भिडियो खिच्ने होला। लामाले हो के?
हामी चाहिँ काठमाडौँबाट बुटोल, बुटोलबाट फेरि काठमाडौँ गरेर 2 दिन सकेर यो तेस्रो दिनको दिउँसोको 11:30 बजे फाइनल्ली घर आइपुगेका छौँ। अनि मम्मीले चाहिँ पण्डित बुवाले भनेअनुसार के के गर्नुपर्ने हो रीतिरिवाज, आफ्नो रीतिरिवाजले बुहारीलाई भित्राउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो भाउजू कति बेला बुहारीलाई लगेर भित्राम जस्तो भयो नानु मलाई त भन्दै हुनुहुन्थ्यो नाइट बसमा। अनि मम्मीले पनि के के सोच्नुभयो होला है, यस्तो बेला कस्तो सोचाइ आउँछ होला पक्कै पनि। अनि यिनीहरू चाहिँ पुरै जिस्काउन तयार भएर बसेका मान्छेहरू हुन् यिनीहरू। यी कति बेला भाउजूलाई गएर माथि लगेपछि हाम्रै हुनुभयो अब त फाइनल्ली भनेर जिस्काउन बसेका हुन्। अनि त्यस पछाडि अब मम्मीले चाहिँ बुहारीलाई हात समातेर अब भित्र लानुपर्ने रसम हुन्छ पक्कै पनि। अनि माया गर्नुभयो छोरा बुहारीलाई, अलिकति इमोसनल पनि हुनुभयो। अनि यो यत्तिकै मैले रियल म्युजिक राख्थेँ होला, पछाडिबाट गीत बजाइदिएर ब्याकग्राउन्ड कपिराइट लागिहाल्छ। अनि त्यही भएर मैले चाहिँ यो रियल भोइस राख्न पाइनँ र भोइस ओभर गर्नु पर्यो। अनि यो
अनि रतौली खेल्या खोइ त सरू?
रतौली खेलेको आउँछ कि होइन?
अब त रतौली हो नि त।
अँ, त्यही त।
रतौली गाइदेऊ न एउटा।
हो र, तिमी गाऊ, म छोप्छु ल।
है त। ए हो नानी जुग जाने घर पुगे भनी आमालाई
फोन गर, ए हो नानी जुग जाने घर पुगे भनी आमालाई फोन गर। समीक्षा तिमी हेरेर नहाँस है।
किन हाँस्ने? रतौली सुन्न पाइन्छ कि भनेको, अनि हामीले गाइदियौँ।
अनि त्यस पछाडि यहाँ अब भित्राउँदै हुनुहुन्छ मम्मीले र बाउजूले भएर।
कस्तो यति बेला तिमीलाई चाहिँ तिमी आफ्नो बिहेमा चाहिँ यति बेला कस्तो फिलिङ्स आएको थियो मनमा?
त कस्तो समीक्षाले पछि पनि भन्छन् त्यस्तै मिक्स टाइपको फिलिङ्स के अलिकति।
डर। तिमीलाई चाहिँ कस्तो आएको थियो?
मलाई पनि त्यस्तै भएको थियो कि, उसलाई जस्तो भएको थियो नि मलाई पनि त्यस्तै भएको थियो क्या, त्यो मिक्स टाइपको फिलिङ्स, के भइरहेछ यहाँ भने जस्तो पनि हुँदो रहेछ क्या।
कस्तो कस्तो है, सबैलाई त्यस्तै, मलाई पनि त्यस्तै भएको थियो साँच्चीकै।
अनि त्यही त नि। अनि त्यस पछाडि अनि यहाँ भाउजूले भित्र आउनुभयो।
भाउजू बाटो छेक्ने कुरा हुँदैछ होइन?
अनि एकछिनपछि चाहिँ म भाइ बुहारीहरूसँग गफ गर्छु र अनि त्यस पछाडि त भाइ बुहारी भित्र आएपछि मैले भ्लग खिच्न पनि भ्याइनँ। अनि यत्तिकैमा मेरो भ्लग पनि इन्डिङ हुन्छ। अनि त्यस पछाडि अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएको यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो बिहेमा जो जसको फेस देखेको छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो मेहनतलाई खेर जान नदिनु होला। Thank you, bye bye. ए साँच्चै लास्टमा चाहिँ भाइ बहिनीले आफआफ्नो विचार राख्नुभएको छ, उहाँहरूको कुरा सुन्न चाहिँ नबिर्सिनु ल। फेरि पनि thank you, keep watching.
बहिनीहरू यहीँ
Finally अब हाम्रो राजन भाइ र समीक्षा बहिनीलाई भित्र ल्याइसक्नु भएको छ। आफ्नो बनाउँदा कस्तो हुँदो रहेछ भाइ, कस्तो होला फिल हुँदो रहेछ? अब चाहिँ मेरै हो, केही गरेर पनि हुँदैन, के के टाइपको फिलिङ्स आउँदो रहेछ?
अब यस्तो हो, अब किनकि बढी जिम्मेवारी चाहिँ बढ्यो भन्ने फिल चाहिँ भएको छ, त्यति हो।
बाबु एकछिन कस्तो फिल भइरहेछ?
मलाई मेरो मिक्स इमोसन छ, रमाइलो पनि लाग्छ, नराम्रो पनि लाग्छ, त्यस्तै छ।
मिक्स इमोसन, त्यस्तै त्यस्तै मिक्स। धेरै धेरै म मेरो तर्फबाट ल धेरै धेरै शुभकामना, तपाईँहरूको बिहेमा यसरी सामेल हुन पाएँ त्यसको लागि त।
धेरै टाढाबाट आउनुभयो दिदी पनि एकदम खुसी लागेको छ।
अनि एकदम राम्रो होस् वैवाहिक जीवन। सबभन्दा ठुलो कुरा भनेको अन्डरस्ट्यान्डिङ हो। अन्डरस्ट्यान्डिङ भयो भने सबै कुरा राम्रो हुन्छ। एकदम दुईजनामा एकअर्कामा एकदम अन्डरस्ट्यान्डिङ होस्, ट्रस्ट होस्, त्यसपछि यो रथ त आफै घुम्किहाल्छ। Happy wedding, congratulation, happy married life, bye bye.